यो होटल कस्तो लाग्यो? स्विमिङ छ है। अनिखेर यहाँ चाहिँ सबै होलिडे मनाउनु आउँछ क्या यहाँ। ए कति राम्रो घरहरू सानो सानो छ है। यहाँ यत्रो खोला छ, त्यही पनि यहाँ स्विमिङ छ है। अन्त चट्ट यति राम्रो निस्किने साथी समुद्रलाई नै छुको छ क्या, यहीँ छ है। है यहाँ बस्ने, यहाँ समुद्रमा स्विमिङ गर्ने, यहाँ स्विमिङ गर्ने। ल धेरै ठुलो छैन यो, खासै ठुलो चाहिँ होइन, तर यहाँ त ल अल्किलार पो रहेछ त, यहाँ त बेच्नै रहेछ त यो त। यिनीहरू सबै बन्दैछ, अझै छ एक महिना, यो महिना पछि चाहिँ यहाँ सबै खुल्छ जस्तो लाग्यो है मलाई। यो उता बाटोदेखि उता चाहिँ मान्छेहरू प्याक छ, स्विमिङ पनि गरेको छ। जाडो चाहिँ जाडो जाडो छ, हामीलाई चाहिँ जाडो लागिरहेछ। यहाँ चाहिँ अब खास ड्रिङ्कहरू गरेर पनि होला उनीहरूलाई है। यहाँ पुरा ड्रिङ्कहरू गरेर बार्बिक्यूहरू गरिरहेछ यहाँ बाटोदेखि उतापट्टि चाहिँ। अनि त्यो खासै ड्रिङ्कहरू गरेर पनि होला। म खासै टाढैबाट भिडियो बनाउँदैछु, त्यता भिडियो लिनु पनि त भएन होइन। खाँदैछन्, नाच्दैछन्, म्युजिकहरू बजाउँदैछन्। त्यस्तोमा गएर भिडियो खिच्न थाल्यो भने फेरि मार्लान् है। अनि यो जङ्गल चाहिँ यहाँ मसलाको जङ्गल रहेछ क्या। हिजो पानी परेर यहाँ जम्मेको छ, हेर्नु है। अझै स्पेनमा यहाँ हामी बसेको ठाउँमा चाहिँ जाडै छ। यो साइडबाट यस्तो छ यो है। यस फ्रन्ट साइडबाट चाहिँ राम्रो बनाएको छ। यो पनि यताबाट गाडीहरू ल्यायो भने चाहिँ यताबाट पस्ने ठाउँहरू छ क्या। यहीँ पानीहरू हिजो पानी परेको नि त झ्याम्मै है। यो जङ्गल छ ठुलो, यहाँनिर झ्याप्प पानी परेर पानी जम्मेको छ यहाँ। यो हिजो परेको पानी हो क्या, हिजो रातभरि पानी पऱ्यो, अझै पानी परिरहेछ क्या, त्यसै जाडो पनि भइरहेछ क्या यहाँ। यहाँ सानो सानो घरहरू ल्याएर पनि मान्छेहरू बसिरहेछ, कारवानहरू। रमाइलो होला सायद यतै कारवानहरू है, चट्ट ल्याएर बस्ने, खाने, घुम्ने, कति रमाइलो छ त यहाँ। हेर त, आहा, यहाँ अलिक अब जाडो जाडै महिना छ, ठन्डी नै छ भने जाडो जाडो महिना होइन, महिना त अब हुनुपर्ने हो गर्मी, त्यही पनि यसपालि चाहिँ पानी परेको परेको छ, परेपछि अनि ठन्डी नै भइरहेछ क्या। यहाँ म पनि ज्याकेट स्याकेट लगाएर आएको छु, घाम लागे पनि चरक्कै अलिकति शीतलमा हुने साथ चिसो भइहाल्छ क्या। ए ल यस्तो छ यहाँनिर, कसले बनाएको यस्तो होइन गार्डन, रमाइलो छ। जे होस् यो चाहिँ के गरेको होला, किनेर बनाएको हो कि यो भाडामा हो कि, यहाँभित्र बार्बिक्यूहरू गर्ने ठाउँ छ क्या खासमा है। यो आइन्तो मेन्तोको ऊ नै होला, भाडामा लिएर लिजमा होला, यो रेन्टमै हो, 100% रेन्टमै हो जस्तो लाग्यो है। यो पनि अब अर्को महिनादेखि सुरु। यतातिर बल्छी थाप्दै रहेछ, ल उहाँ पर पनि बल्छीहरू थाप्दैछन् है। यो रेस्टुरेन्ट चाहिँ खोलाले बगाएर चाहिँ लान लागेको थियो, खुल्दैन होला भनेको खुलेछ हौ यसपालि। जाउँ है त कस्तो रहेछ है। जे होस् समुद्रै छ क्या, रमाइलो चाहिँ निलो समुद्रमा। अब अर्को महिनादेखि चाहिँ झ्याम झ्याम पौडी खेलिन्छ नि हामी। हेर्नु त कस्तो रमाइलो खुल्ला भएको छ, चिसो चिसो हावा आएको छ। समुद्रमा चाहिँ अलिअलि आँधी बेरी आएको रहेछ। यो समुद्र आँधी आयो भनेदेखि यो पुरा छल्को धेरै धेरै हुन्छ के। ल है त्यस्तो हुन्छ। यस्तो रमाइलो छ यहाँ। यहाँ यी थोत्रे बोर्डहरू चाहिँ थुप्रो यहाँ थुपारेछ। यो मछलीहरूको हो क्या, माछा मार्नेहरू हो, यिनीहरूको स्टोर छ उतापट्टि। यो मैले अर्को पहिलेको भिडियोमा पनि बनाएको थिएँ। यो माछा मार्नेहरूको हो। यो बिहानै यहाँ आयो भने पुरा माछा मारेर उहाँ पर स्टोर छ। मैले स्टोरको भिडियो अस्ति राखेको थिएँ है। उहाँ पर त्यो रेस्टुरेन्टमा मान्छे जस्तो देखेको थिएँ, मान्छे त हो रहेछ, तर रेस्टुरेन्ट ओपन भएको छैन होला त्यो। यो मछली माछा मार्नेहरू बसेको हो कि जस्तो लाग्यो है। म त ओपन होला भनेर जाउँ कि जस्तो पनि लागेको थियो। फेरि लाइट बले जस्तो पनि छ, हेरौँ हेरौँ है त। यहाँ माछा मारेर चाहिँ माछा थापेर त्यो मछली उहाँ पर सर्ट सर्ट खोलेर हिँड्यो। त्यसलाई चाहिँ यहाँ जाडो भएछ, ए गर्मी भएछ है। यहाँ यो माछा मार्नु चाहिँ मलाई पनि खुब रहर छ है। यसरी यहाँ गाडेर गएको छ दुईवटा मछली, उहाँ पर पुर्याएको छ। डोरी धेरै लामो छ, उहाँ पर हानेको छ क्या यसले है। यहाँ दुईवटा मछली माछा थापेर यो चाहिँ पर पुगिसक्यो। उता यसको साथी चाहिँ उता होला क्या, त्यसरी गइरहेको छ। अनि यो पहिले भत्किनु लागेको रेस्टुरेन्ट भनेर मैले भिडियो बनाएको थिएँ, मैले र मेरो बुढीसँग आउँदाखेरि। अब यो चाहिँ नचल्ने रहेछ भनेको त बनाएछ फेरि। ल है, यस्तो ठाउँमा खोलाले समुद्रले हानिसकेको छ यो रेस्टुरेन्टलाई। यहाँ यो भत्काएर यस्तो यस्तो भत्काइरहेको छ यहाँ, त्यही पनि बनाएछ जे होस् है। ओहो ल यस्तो छ यहाँ, यो भत्काएर त्यही पनि ओपन भएछ क्या यो रेस्टुरेन्ट। ए ओपन भएकै रहेछ हेर्नु त। यो यताबाट आज त पानी अझै घटेको रहेछ, यहाँबाट हानेर चाहिँ पुरा भत्काइदिएको थियो क्या। धानको टक पऱ्यो। ल हेर्नु त, सबै यहाँ यसरी भत्किएको छ। यहाँ माथि थियो, मर्मतै पनि गरेको छैन हेर्नु त, मर्मतै नगरी ओपन गरेछ त। रेस्टुरेन्ट त ओपन रहेछ, खुलेको रहेछ। यतातिर चाहिँ अलिअलि बनाएछ, बनाएको हो। यहाँ यो खोलाले हानेर खै के बनायो भनेर बनाउनु पनि यस्तै रहेछ। हामी आउँदा उ त्यहाँ माथि माथि पानी आउँथ्यो यो, अनि भत्किएछ भनेको त यस्तै रहेछ, मर्मत नगरी। खै यो के लेखेछ, नाला खै के समथिङ रेस्टुरेन्ट रहेछ। यो अगाडिबाट चाहिँ हुन्थ्यो, म पछाडिबाट आएँ खोलातिरबाट है। यसरी खोला यो भत्किसकेको छ, यसरी खाँबोहरू यता लथालिङ्ग भएको छ, त्यही पनि ओपन गरेछ रेस्टुरेन्ट है। ल जस आज पनि खोलामा आएर एउटा भिडियो बनायो। यस्तो छ समुद्र है हाम्रो गाउँमा। ल हस् त है त, हेर्दै गर्नु होला, फेरि अर्को भिडियोमा भेट्नेछु है त। Okay, adios, bye bye.